आपसमा द्वन्द्व भयो। टिचरले आफ्नो क्लिनिक खोल्यो, डक्टरले पनि आफ्नो कोचिङ सेन्टर र ट्युसन सेन्टर खोल्यो। ट्युसन सेन्टर र कोचिङ सेन्टरबाट अलि मनग्गे कमायो। कमाइसकेपछि डक्टरले के भन्यो भने, ल यो टिचरले अलि बढी कमाउँदो रहेछ, अब म पनि टिचर बन्नु पर्यो। त्यसपछि त्यो डक्टरले के गर्यो भने कोचिङ सेन्टर खोल्यो। कोचिङ सेन्टर खोलिसकेपछि त्यो साइनबोर्डमा के लेख्यो भने 500 रुपियाँ कोचिङ पढाएको, 500 रुपियाँ कोचिङ पढाएको, अनि कुनै विद्यार्थी फेल भयो भने, कसै गरी फेल भयो भने 500 रुपियाँ वापस फिर्ता हुने भयो। त्यसपछि भएभरका सबै विद्यार्थीहरू त्यो टिचरसँग नपढेर सबै अब डक्टरसँग पढ्न लाग्यो। त्यसपछि टिचर चाहिँ सुक्यो। टिचर सुकिसकेपछि अब यो टिचरले भन्यो, टिचरले पनि के भन्यो भने यो डक्टर टिचर बनिसकेपछि अब म पनि डक्टर बन्छु, म पनि डक्टर बन्छु। अनि त्यो टिचरले पनि साइनबोर्डमा लेख्यो 500 रुपियाँमा त्यो सबै जाँच गरेको, यदि रोगी उपचार भएन भने, सन्चो भएन भने 500 रुपियाँ फेरि फिर्ता। मजाको रहेछ। त्यसपछि त्यो साइनबोर्डमा सबैजनाले हेर्थे, हेरिसकेपछि मजाको देख्थे 500 रुपियाँ उपचार गरेको, कसै गरी उपचार भएन भने 500 रुपियाँ फेरि फिर्ता भइभरको सबैजना पेसेन्टहरू त्यहाँ कहाँ आउँथे। त्यसपछि 2-3 वर्षसम्म डक्टर ट्युसन पढायो, कोचिङ पढायो। कोचिङ पढाइसकेपछि राम्रोसँग एक्सपोज गर्न सकिएन। राम्रोसँग विद्यार्थीले एक्सपोज गर्न नसकिसकेपछि त्यो विद्यार्थीहरू आफै फेरि पन्चिए। पन्चिसकेपछि अब डक्टरले के गरौँ के गरौँ भन्ने भयो। अनि यो हिँड्ने क्रममा एकपल्ट बाटोमा हिँड्ने क्रममा एउटा साइनबोर्ड देखेको रहेछ। साइनबोर्डले डक्टरले के देख्यो भने साइनबोर्डमा लेखेको रहेछ 500 रुपियाँमा उपचार गरेको, उपचार रोगी सन्चो भएन भने 500 रुपियाँ फेरि फिर्ता। त्यसपछि राति घर गइसकेपछि उसले सोच्यो, ए 500 रुपियाँ के भन्छन् उपचार गरेको रहेछ, म यदि साँच्चीकै नयाँ नयाँ रोग लिएर त्यो कहाँ गयो भने मेरो एक महिनाको कति हुने भयो, 15,000 हुन्छ, 15,000 म त्यत्तिकै कमाउँछु, उसँग नयाँ नयाँ रोग लिएर जान्छु। त्यसपछि सुरुको दिन गयो। सुरुको दिन गइसकेपछि डक्टरले सुरुको दिनमा जाँदाखेरि भन्यो, डाक्टर साहब नमस्कार। त्यसपछि टिचरले पनि नमस्कार भन्यो। त्यसपछि टिचरले भनिसक्यो, यो टिचरले भन्यो, डाक्टर तपाईँ आफै डक्टर हुनुहुन्छ, के कारणले यहाँ उपचार गर्न आउनुभएको? त्यसपछि त्यो टिचर डक्टरले भन्यो, मलाई अचम्म किसिमको रोग लाग्यो, अचम्म किसिमको रोग लाग्यो, यो जुन के जे खाए पनि स्वादै आउँदैन, निनो यो चुकिलो पिरो जे खाए पनि स्वादै आउँदैन। त्यसपछि त्यो टिचरले के भन्यो भने नर्सलाई भन्यो, नर्स त्यो पल्लो कोठामा राखेको एउटा सानो डिब्बा छ कुनामा, त्यो डिब्बा लिएर आउनुहोस् त। त्यसपछि डिब्बा लिएर आई नर्सले। डिब्बा लिएर आइसकेपछि नर्सलाई डक्टर टिचरले भने ल उहाँलाई उहाँको मुखमा चाहिँ एक थोपा औषधि हालिदिनुहोस्। त्यसपछि त्यो नर्सले एक थोपा औषधि हालिदियो। औषधि हाल्ने बित्तिकै कुर्सीबाट जुरुक्क उठेर डक्टरले भने, छ्या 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 छ्या, यो औषधि हो, यो पेट्रोल हो पेट्रोल। त्यसपछि त्यो थाहा पाइसकेपछि डक्टर टिचरले भन्यो, लौनुहोस् 500 रुपियाँ निकाल्नुहोस्, 500 रुपियाँ निकाल्नुहोस्, कमसेकम के भन्छन् स्वाद थाहा पाउनु भयो। त्यसपछि फेरि त्यो मुरमुरीले रिसाएर गयो, रिसाएर गयो। रिसाएर गइसकेपछि फेरि राति सोच्यो। राति सोचिसकेपछि फेरि भन्यो, ल अर्को दिन नयाँ रोग लिएर जान्छु। अनि नयाँ रोग लिएर गइसकेपछि फेरि उसलाई जसरी पनि 1000 रुपियाँ लान्छु लान्छु। त्यसपछि फेरि अर्को दिन त्यो डक्टर गयो। डक्टर गइसकेपछि फेरि टिचरलाई नमस्कार भन्यो। त्यसपछि टिचरले एवं प्रकारले नमस्कार भन्यो। त्यसपछि ल टिचरले भन्यो, डाक्टर साहब आज चाहिँ के रोग लिएर आउनुभएको छ? त्यसपछि ऊ डक्टरले भन्यो, आज चाहिँ म नयाँ किसिमको रोगी छ, बिहान के काम गरिरहेको छु साँझ बिर्सिन्छु, साँझ के काम गर्छु बिहान बिर्सिन्छु, मलाई केही पनि थाहा हुँदैन। त्यसपछि फेरि त्यो टिचरले नर्सलाई बोलाए। नर्सलाई बोलाएर भने, नर्स त्यो पल्लो कोठामा राखेको त्यो सानो डिब्बा छ, त्यो डिब्बा लिएर आउनुहोस् त। त्यसपछि त्यो फेरि नर्स डिब्बा लिएर आई। त्यसपछि उहाँलाई डक्टरलाई कुर्सीमा बसालेर दुई थोपा हालिदिनुहोस् त। त्यसपछि फेरि दुई थोपा हालिदियो। दुई थोपा हालिसके हाल्ने बित्तिकै फेरि जुरुक्क उठेर भन्यो, तपाईँ अस्ति।
यो पेट्रोल मलाई दिनुभएको होइन, फेरि किन दिनुभयो? फेरि ल सम्झिनु पऱ्यो, निकाल्नुहोस् 500 रुपियाँ, निकाल्नु। 500 रुपियाँ फेरि दियो। दिइसकेपछि फेरि घर गयो। घर गइसकेपछि फेरि राति सुत्ने बेला ल यो टिचरले मसँग 1000 रुपियाँ लग्यो, अब अर्को दिन त मलाई जसरी पनि 1000 रुपियाँ लान्छु लान्छु। फेरि अर्को दिन गयो नयाँ रोग लिएर। त्यसपछि नयाँ रोग लिएर गइसकेपछि फेरि पहिलेकै प्रकारले नमस्कार भन्यो। त्यसपछि टिचरले पनि नमस्कार भन्यो। त्यसपछि टिचरले भन्यो, ल आज तपाईँ कुन रोग लिएर आउनुभएको छ डाक्टर साहब? त्यसपछि डाक्टरले भन्यो, आज मलाई साँच्चीकै रोग लागेकै हो, आज मैले केही पनि देखाएको छैन, यसो यसो गऱ्यो, छामछुम गऱ्यो, केही पनि देखेन। त्यसपछि टिचरले भन्यो, त्यसो भए यसको रोगको औषधि मसँग छैन, शर्त मुताबिक म चाहिँ तपाईँलाई 1000 रुपियाँ दिन्छु ल। अनि पकेटबाट 500 रुपियाँ निकाल्यो, अनि लौनुहोस् यो 1000 रुपियाँ भन्यो। 500 रुपियाँ निकाल्यो, लौनुहोस् यो 1000 रुपियाँ भन्यो। त्यसपछि यसो डक्टरले हेरेछ, होइन त यो मलाई 500 रुपियाँ देखाएको छ, फेरि 1000 रुपियाँ लौनुहोस् भनेको छ, के हो यो? अनि फेरि ठ्याक्कै त्यो बेलामा भन्ने रहेछ डक्टरले, तपाईँले मलाई 1000 रुपियाँ भन्नुभएको छ, यहाँ 500 रुपियाँ दिनुभएको छ। त्यसपछि टिचरले भन्यो, ल देख्नुभयो, खोइ निकाल्नुहोस् 500 रुपियाँ, फेरि निकाल्नुहोस्। ल सिद्धियो।